नमस्ते साथीहरू, तपाईहरू सबैजनालाई। आज धेरै समयपछि फेरि यो भिडियो हाल्ने मौका पाएँ र आज चाहिँ हाम्रो यहाँनिर बनिँदैछ चिकन बिरयानी। र चिकन बिरयानीको लागि चाहिँ यहाँ ठुलो ठुलो दुईटा लेग पिस फ्राई हुँदैछ। यो चाहिँ टु सर्भिङ्सको लागि हो। यहाँ दुईटा ठुलो ठुलो पिस छ। यहाँ चाहिँ प्याज हाम्रो भाइले काट्नु हुँदैछ। र आज चाहिँ धेरै बेसी पानी परेको हुनाले आज मैले फेरि दिउँसोभरि म बिजी पनि थिएँ, थुप्रो मेरो कामहरू थियो, मिटिङहरू एटेन्ड गर्नु थियो। र अब यहाँ बेलुका आज केही स्पेसल बनिँदैछ र त्यही भएर यसैको भिडियो हालिदिउँ भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। र अन्तिमसम्म बनिराख्नुहोस् होला, तपाईँको साथ सपोर्ट चाहिँ एकदमै आवश्यकता छ है। यो ताईमा फ्राई गरेको निकै तेल उछिटिँदैछ, को पो हो साथी हो। यो चाहिँ रेसिपी चाहिँ होइन, तर अब रेसिपी देखाएको होइन, अब बेलुकाको यसो हाम्रो डिनरको प्रिपरेसन। त्यही भएर हाम्रो चामल त भिजिसक्यो होइन अघि नै। बासमती चामल, लामो लामो बासमती दामी चामल भिजिसक्यो। अब यो प्याज पनि फ्राई गर्न पर्ने हुन्छ के अरे। बिरयानी चाहिँ एक्सपर्ट छ हाम्रो भाइ बनाउनु, एकदमै यामी मिठो बनाउनुहुन्छ, एकदमै औँलिया चाट्ते रह जाओगे भन्ला जस्तै हुन्छ, एकदम मिठो दामी हुन्छ हो। यहाँ टमेटो समेटो कटिङ हुँदैछ। निकै भोक लागेको जस्तो हुँदैछ आज चाहिँ। कानहरू पनि बहिरा भयो के हो मेरो त। टमेटोहरू पनि महँगो भएर केही छैन, 50 रुपियाँ किलो, 100हरूसम्म पुग्छ होला योपालि त टमेटोको दाम पनि। साह्रै बेसी महँगाइका जमाना भयो, जिन्दगीमा लोन्द्राइन्छ साथी हो। त्यता चाहिँ हाम्रो यो अरू फ्राई साई हुँदैछ। र यहाँ चाहिँ छ यो डल्लो राउन्ड मसरुम, डल्लो मसरुम। यो चाहिँ हामी भोलि पकाएर खान्छौँ। यो भाइले गाउँबाट ल्याएको, घरबाट। हेर्दा चाहिँ आलु जस्तै छ कि, तर यो चाहिँ मसरुम अरे। यो चाहिँ जङ्गलमा पाउँदो रहेछ। मैले पनि फर्स्ट टाइम देखेको यो मसरुम चाहिँ। खै काँटा त कस्तो हुँदो रहेछ भित्र, खै खै ल्यायो त यहाँ। ए, यस्तो हुँदो रहेछ, सफ्ट हुँदो रहेछ नि त है भित्र चाहिँ।
भित्रको चाहिँ सफ्ट हुन्छ, बाहिरको चाहिँ कुरकुरा हुन्छ।
यो सफ्ट हुँदो रहेछ, बाहिरको चाहिँ कुरकुरा हुन्छ। यो चाहिँ डल्लो, यसलाई डल्ले च्याउ भन्छ है नेपालीबाट, डल्ले च्याउ। यो चाहिँ भोलि पकाएर खानुपर्ने हुन्छ रोटीसँग, मर्निङमा हो, रोटीसँग, ए भातसँग हो, भातसँग। हेर्दा चाहिँ यो पक्का झुक्किन्छ, यो आलु जस्तै छ कि, तर यो चाहिँ मसरुम हो। This is a mushroom, round mushroom. We get this in jungle, in forest, deep फरेस्टमा पाउँछ। It looks like a potato, but it's a mushroom. Soft inside, the outer part is hard. Outer part is hard, but it's very soft inside. I don't know. We call it a round mushroom. दामी छ, दामी। राउन्ड मसरुम त छँदैछ, डल्ले खोर्सानी पनि हाम्रो पनि फल्दैछ। मेरो पनि त डल्ले खोर्सानीहरू देखाउनु पर्ने थियो कि, अलिकति टाइम पाएको छुइनँ देखाउनु पनि डल्ले खोर्सानी पनि। डल्ले खोर्सानी यो इयरको नयाँ डल्ले खोर्सानी। अब यो चाहिँ अहिले बिरयानीसँग क्रम क्रम खानुपर्ने हुन्छ साथी हो। अब चाहिँ भयो, बिरयानी बन्नु स्टार्ट भयो। यो चाहिँ अब हाम्रो चिकन फ्राई भएर रेडी भइसकेको छ हो। यहाँ चाहिँ हाम्रो प्याज रेडी छ, त्यहाँ टमेटो रेडी छ। अब यो चाहिँ रेडी हुँदैछ, यहाँ कुकरमा जान्छ। राइस चाहिँ हामी फाल्टै बोइल गरेर हाल्छौँ। In goes the onion. यसलाई चाहिँ अब फ्राई गरेर, सटे गरेर निकाल्नु पर्ने हुन्छ पहिला चाहिँ।
भाइले माथि छोड्दै गर्दा राखिदिनु ल भनेर ल होला नि। ए, राखिदिनु न, पछि आउँछ।
यो चाहिँ मजाले खारिएर सटे भएपछि चाहिँ यसलाई फेरि निकाल्नु पर्ने हुन्छ बाहिर। बाहिर निकाल्नु पर्ने हुन्छ तपाईँको। ल, खडा गरम मसाला, प्याजहरू यहाँ सटे हुँदैछ। अघिको चाहिँ यो प्याज अलिकति फ्राई गरेर निकालेको, यो चाहिँ भरे राइस हाल्दाखेरि माथिबाट हालिन्छ होला सायद। यो चाहिँ सम स्मल कार्डमम, त्यहाँबाट क्युमिन, ए, के पो हाल्यो अर्को त, त्यसको नाम?
मरिच।
मरिच, ब्ल्याक पेपर, सिनेमन थिएन, सिनेमन स्टिक। यहाँनिर सेतो देख्दै गर्नुभएको चाहिँ अदुवा लसुनको पेस्ट हो, यहाँ हालेको छ। अब चाहिँ फिटाइ हुन्छ यसलाई चाहिँ मजाले। मसलाहरू चाहिँ पाकिसक्यो र स्मेल पनि दामी, मिठो यामी स्मेल पनि आउनु थालिसक्यो। ल, tomato also gone inside. Everything is almost, the masalas are ready and the gravy is also ready. Now we are boiling the rice. अलिकति नुन, कार्डमम, छोटा अलैँची, सिनेमन स्टिक, अलैँची र यो सिनेमन स्टिकमा आज चाहिँ हाम्रो उयो चाहिँ छैन रहेछ, बे लिफ चाहिँ छैन रहेछ कि। दामी हुन्छ नि, मजाले उम्लिन्छ नि, मजाले स्मेल आउँछ, उम्लिन्छ अरे, मजाले स्मेल आउँछ। अब यसलाई चाहिँ एक ब्लक उमालेर चाहिँ तार्नुपर्ने हुन्छ। त्यहाँबाट तारेपछि चाहिँ यसमा अटोमेटिकली दामी मिठो स्मेल आउँछ तारेर। अन्त यहाँ सबै यो ग्रेभीहरू छ होइन, अब यहाँ चिकन सिकन हालेर चाहिँ त्यहाँबाट चाहिँ दम दिएर चाहिँ पकाउनु पर्छ। ल, ग्रेभी is ready. फेरि त्यो गीतले अहिले कपिराइट आयो भने त रड्डी हुन्छ नि फेरि बिचमा। ट्याक्क कपिराइट स्ट्राइक भन्। In goes the chicken. ल, यो भात पनि मजाले उम्लिनु थाल्यो। यो चाहिँ बिरयानी चामलै ल्याएको, यस्तो अलिकति लामो लामो खालके फुर्र हुने, मजाले यसरी यो सिनेमन स्टिक, कार्डमममा मजाले उमाल्दा चाहिँ यसको अटोमेटिकल्ली बिरयानी जस्तै स्मेल आइहाल्छ। Wonderful aroma. तर यसमा चाहिँ one thing is missing, that is bay leaf. Bay leaf चाहिँ आज छैन रहेछ हौ हाम्रोमा। तेजी पत्ता मिसिङ भएछ, तेज पत्ता। ल, चिकन पनि उम्लिँदैछ। अब यो राइस चाहिँ यसलाई रेन्स गरेपछि चाहिँ हामी यसमा हालिदिनेछौँ। Rice is ready to rinse. आँखाले जतिको डिटेल्स त निस्किँदैन, तर दामी छ, लामो खालके यो। स्मेल चाहिँ दामी छ। Smell is very very fantastic. यतिको लामो खालको चामल हो, यहाँ चाहिँ देख्दो रहेछ यतिको लामो खालको चामल। ल, चिकन चाहिँ अलमोस्ट पाक्यो। अब चाहिँ इन गोज the rice. अब चाहिँ सटे अघि फ्राई गरेको प्याज माथिबाट। These are coriander, or you can call it parsley, and mint leaves are there. अब चाहिँ second layer, top layer. अब चाहिँ भयो।
अब चाहिँ यसमा चाहिँ के गर्नुपर्छ, ढक्कनी लगाएर स्मल फ्लेममा, स्लो फ्लेममा चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ। ल, अब रेडी भएपछि देखाउँछु, खाएर देखाउँछु है त। हाम्रो बिरयानी चाहिँ रेडी भयो र स्मेल पनि दामी आउँदैछ। Color also very nice, color पनि दामी छ। मजाले फिटे, अस्तिको जस्तै ग्रेभी तलै फेरि रहिजाला नि, फेदमा ग्रेभी रह्यो भने त फेरि मजा आउँदैन। ल, अब यहाँ चाहिँ छ तपाईँको लेग पिस, लेग पिस र बिरयानी रेडी भएको छ। आज चाहिँ सलाद पनि भएन, काँक्रा ल्याउनु बिर्सेछु कि। अब यसरी डल्ले खोर्सानीसँग खानुपर्ने हुन्छ, कोडाम कोडाम। अब यो चाहिँ यसरी मजाले दामीसँगले खानुपर्ने हुन्छ जिन्दगीमा। भोक लागेको छ पुरा। यामी दामी बन्नेछ। डल्ले खोर्सानी। तातो बेसी पिरो। पर्फेक्टली पाकेको मासु पनि दामी भयो। अब म चाहिँ आजको यो डिनरलाई इन्जोय गर्छु र तपाईँहरूबाट बिदा हुन चाहन्छु। अब यसलाई म मजासाथ इन्जोय गर्छु है साथी हो। ल, सबैलाई tata, bye bye, take care and love you all. Have a blessed day, evening, morning, whatever. See you.